प्राप्ति गरेको भन्दा पनि यो शक्ति जनताले बालेन शाहमाथि दिएको हो कि। दुई तिहाईको सरकार भनेको के हो होइन? दुई तिहाईको सरकारको निर्णयलाई नमान्नु भनेको स्वयं राष्ट्रपतिले सरकारलाई अपमान गर्नु, नेपाल र नेपालीको आदेशलाई नस्वीकार्नु हो।
हो हो हो।
त्यसैले राष्ट्रपति बाध्यता छ, राष्ट्रपतिको आफ्नै बाध्यता छ।
होइन, राष्ट्रपतिलाई त्यस्तो के बाध्यता आइलाग्यो?
जनताले दिएको मत, जनताले दिएको अधिकारलाई स्वीकार्नु,
हो,
त्यो त आज बालेनको अध्यादेश होइन नि त, त्यो त जनताको अध्यादेश भनेर बुझ्नु पर्यो। इन्टरनेसनल
जनताको अध्यादेश पारित गरे होइन राष्ट्रपतिले, जनताको पक्षमा उभिए।
हो, जनताको पक्षमा उभिए होइन। हिजो
होइन, कतिले त डराए पनि भन्छ के, अब पारित पनि कसरी नगराउनु, नगरेपछि अभियोग महाअभियोग लगाएर हटाइदिइहाल्ने।
हेर्नुहोस्, महाअभियोगलाई कानुनी बाटाहरू धेरै छन्। संविधानले त्यति सजिलो राष्ट्रपतिलाई महाअभियोग लगाएर निकाल्न सकिँदैन, किनभने संसदको मात्रै दुई तिहाईले हुँदैन होइन।
हो,
त्यहाँ राष्ट्रिय के अरे सदस्यका, राष्ट्रिय सभाका सदस्यहरू पनि पारित गर्नुपर्छ।
राष्ट्रिय सभाका सदस्य पारित गर्नुपर्छ। राष्ट्रिय सभा
त्यति सजिलो छैन होइन। बालेनलाई यो ज्ञान राम्रोसँग छ, थाहा छ भने राष्ट्रपतिलाई पनि राम्रोसँग ज्ञान छ र उनी बुढा पनि हुन् र लामो समय राजनीतिकमा भिजेका मान्छे पनि हुन् र त्योभित्र पनि आफ्नै कानुनी सल्लाहकारहरू हुन्छन् होइन।
हो
छलफल गरेर जुन योग्य थियो, मान्य थियो होइन, आजसम्म हेर्नुहोस् त, नातावाद, कृपावाद, राजनीतिक परिवेशबाट चाहिँ नियुक्ति पाउने होइन, एजुकेटेड मान्छेहरू आज तल तल पर्ने, संसारमा यस्ता छन् त। मेरो एउटा चेलोले वर्ल्ड रेकर्ड हान्यो होइन, त्यो मान्छेले आज किन यहाँ अपर्च्युनिटी पाएन?
हो,
बिबिसीले न्युज बजाउँछ, नेपालीले बजाउँदैन।
बजाउँदैन।
नेपाल सरकारले आजसम्म वास्ता पनि गरेको छैन कि तिमी आऊ, बाजा गाजाका साथले हुनुपर्ने व्यक्तिलाई होइन, आजसम्म व्यवस्था किन होइन। अब चाहिँ बालेनबाट यस्तो कामहरू नहोस् भनेर जनताले अपेक्षा गरेर भोट दिएका थिए, जुन भोट र मत अधिकार अनुसार उनले काम गरे। यसमा
जुन अध्यादेश चाहिँ राष्ट्रपति समक्ष चाहिँ बालेन शाहले पठाए, अध्यादेश पारित भएसँगै लगभग 1600 जतिका कर्मचारीको राजनीतिक नियुक्ति गरेकाहरूको सबैको पद प्रयोग भइसक्यो।
स्वाहा जुन हुनु नै थियो, मेरो बाउ प्रधानमन्त्री भयो, म चाहिँ के अरे पढ्दै नपढिकन तपाईँको यहाँ त कस्तो हुने, जो तेस्रो व्यक्ति हुन्छ नि त्यो चाहिँ आइजिपी हुने, जो तेस्रो पदका मान्छे छन् त्यही चाहिँ कुलपति हुने, फेल भएका मान्छे, हारेका मान्छे, एसएलसी फेल भएकाहरू होइन। यो यसरी त नातावाद र कृपावादले कति दिन देश चल्ने?
अब के बालेन सरकार फेरि त्यो नातावाद कृपावादमा खट्दैन?
अब साँच्ची नै भने न्यायालय अब सुधार्नु छ। न्यायालयमा पनि यो कुरा
होइन, न्यायालय अब त बालेन सरकारले संवैधानिक अध्यादेश पारित भइसक्यो, अब त न्यायालयमा पनि अब स्वतन्त्र न्यायाधीश छान्ने नियुक्ति गर्ने त्यो अवस्था बनाइसक्यो त।
हो त्यो हुनुपर्छ क्या। अझ त्यति मात्रै होइन, विकसित राष्ट्रमा 12 जुलरी सिस्टम, 10 जुलरी सिस्टम भन्ने छ।
न्यायालयदेखि अख्तियारदेखि।
त्यो भनेको विभिन्न समाजका विदहरूलाई, कानुनविदहरू र समाजका योग्य मानिसहरूलाई जजको तल्लो टेबलमा राखिन्छ र सबैलाई उसको चाहिँ जुन उसले अपराध गरेको छ नि मिसिलहरू बाँडिन्छ र ती व्यक्तिहरूबाट राय लिइन्छ क्या।
हो
जस्तै 10 जना मध्येमा 6 जनाले यो अपराधी हुनै सक्दैन भने पनि न्यायाधीशको बाउको पनि केही लाग्दैन।
हो
त्यो कानुनी राज्य हुनु पऱ्यो क्या।
हो।
यहाँ त गुलामी गर्यो, चाकडी गर्यो, न्यायाधीशको भत्ती छ भने कहिले जेलै नपर्ने त, यो हुनु भएन। अझै 12 जुरी सिस्टम चाहिँ नेपालमा लागू हुनु पर्यो, जुन चाहिँ पहिलो संविधान बन्दा पनि मैले संसदमा पटक पटक पत्रचार गरेँ, तर व्यवस्था गरेँ क्या यिनीहरूले।
जुन बालेन सरकारले अध्यादेश जुन राष्ट्रपति समक्ष पठायो, राष्ट्रपतिले पारित गरेसँगै विभिन्न राजनीतिक नियुक्ति पाएकाहरूको सबै चाहिँ पदमुक्त भएका छन्। त्यसमा केपी शर्मा ओलीका सालो भन्ने नाम चर्चामा आएका विद्युत प्राधिकरणका एमडी बनेका हितेन्द्र देव शाक्य पनि पदमुक्त भएका छन्। के भन्नुहुन्छ? हेर्नुहोस् त, हितेन्द्र देव शाक्य त तीन तीन पटकसम्म पदमुक्त भए, उनको भाग्य हो कि दुर्भाग्य हो कि के हो यो?
उहाँ दुर्भाग्य भयो, दुर्भाग्य हो होइन। मैले त केपी शर्मा ओलीलाई तपाईँको ग्रह यस्तो छ भनेर मैले भनेकै हो। हेर्नुहोस् है, तपाईँको साउन 15 देखि यस्तो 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 छ भनेर भनेको शेरबहादुर देउपालाई पनि तपाईँहरूकै मिडिया मार्फत पनि व्यक्तिगत हिसाबले सुन्दैन, भानु देउपाले भनेको सुन्दैन भनेर तपाईँहरूको मिडिया मार्फत पनि भनेको थिएँ नि त मैले त। केपी शर्मा ओलीको पछाडि जो लाग्यो त्यो खरानी भयो।
भनेको थिएँ नि त। आज जे भनेको त्यो सत्य भयो नि,
हितेन्द्र देव साके पनि ओलीको पछि लाग्यो, सके होइन।
सके
अब त अदालत पनि जान बाटो बन्द भयो,
ल, हुनै पर्थ्यो, हुनै पर्थ्यो।
हेर्नुहोस् त, सब
राजनीति नियुक्ति पाउने अनि त्यहाँबाट वर्षौँभरि खाइराख्ने, अनि त अयोग्य छ भनेर निकाल्न लाग्यो भने अदालत जाने, अदालत फेरि नियुक्ति पाउने।
अदालतको बाटो पनि बन्द गरिदियो क्या बालेन सरकारले त।
ठिक भयो, ठिक भयो।
अब ल ठ्याक्कै भन्नुहोस्, अब यो अब बालेन सरकारले कस्तालाई चाहिँ, कस्ता व्यक्तिलाई चाहिँ नियुक्ति गर्ला? अन्य दलहरूले भन्दैछन् क्या, एमाले काङ्ग्रेसका माओवादीले भन्दैछन्, अब गर्ने पनि यो बालेन सरकारले पनि त्यही राजनीतिक नियुक्ति नै हो, आफ्नै भाइभतिजा आफ्नै नातापातलाई भर्ती गर्ने केन्द्र बनाउने हो।
त्यसो भए फेरि बालेन बाँच्नु परेन। अनि बालेनको हालत चाहिँ के होला नि फेरि? त्यो बालेनले सोचेको छैन। अब बालेनले भनेको योग्य ट्यालेन्ट मानिसहरूलाई, मैले बालेनका नजिकका मानिस, विभिन्न नजिकका मानिसहरूसँग कुराकानी पनि गरेको छु है,
अब के त बालेन सरकार विज्ञको टोलीको रूपमा चाहिँ उदाउँछ?
भेटी पनि राखेको छु। उहाँका मानिसहरूले जति पनि भनिराख्नु भएको छ, विज्ञ र योग्य मानिसलाई मात्र हामी लिन्छौँ, कुनै नातावाद कृपावाद गरेर लिँदैनौँ। बालेनका कुनै पनि आफ्नो आफन्त त्यहाँ भर्ती हुँदैन हजुर, तपाईँहरू ढुक्क लाएर बसे हुन्छ भनेपछि अब के भन्ने? गरे पनि देखाएको छैन, भोलि गऱ्यो भने आवाज उठाउँला नि त।
हो
हिजो केपी बा I love you भन्ने पनि हामी नै हो, केपी चोर देश चोर भन्ने पनि हामी नै हो, होइन?
हो
अहिले बालेनलाई पनि I love you भनिरहेछन्, भोलि बालेन चोर पनि भन्न सक्छौँ।
हो हो
त्यो त उहाँको कार्य हेरेर हो नि त, होइन? अहिले उहाँको 100 दिनै पुगेको छैन, त्यही बिचमा पनि जति उच्च कामहरू गरिराख्नुपर्छ त्यो एकदमै योग्य छ।
हो। अब ठ्याक्कै भन्नुहोस्, यो यतिखेर बालेन सरकारले जसरी डोजर आतङ्क मचाइरहेको छ नि, के भन्नुहुन्छ? डोजरले हेर्नुहोस् त कसैको घर उजाडिरहेको छ, खुल्ला आकाश पनि बस्नु परेको छ, प्राकृतिक विपदले लखटेको छ, बालेनको डोजरले लखटेको छ, तित्तर बित्तर बनाइदिएको छ।
होइन, सुन्नुहोस्, शक्ति हुने मान्छे चाहिँ सरकारी जग्गा ओगटेर, यही काठमाडौँ सरकारी जग्गा ओगटेर होइन, आफू बस्ने र लाखौँ रुपियाँ भाडा खाने सरकारी जग्गाबाट होइन, शक्ति नहुने मान्छे त्यही घरमा एउटा कोठाको 20,000 रुपियाँ भाडा तिरेर बस्ने, यहाँ कहाँको न्यायोचित थियो? कहाँको न्यायोचित थियो त नि? अहिले त इक्वल टु एभ्री वान, जसको प्रपर्टी छ उसले पायो, जसको प्रपर्टी छैन होइन, त्यो खुल्ला आकाश भयो। अब त मलाई त अर्को पनि कुरा सुनेपछि बालेनज्यूले यो भाडाको नियन्त्रण गर्ने भनेर क्या, यो पनि गर्नुपर्छ, यो पनि गर्नुपर्छ। अति भएको छ भाडा, अति भएको छ, मन परी भएको छ। घरबेटीलाई चाहियो भने 50,000 50,000 भनेको छ, बत्तीको 10 रुपियाँ उठ्छ, 15 रुपियाँ लिएको छ होइन, सरकारलाई कुनै ट्याक्स दिएको छैन। यो पनि एक किसिमको भ्रष्टाचार हो, ठुलो भ्रष्टाचार छ यहाँ होइन। त्यो भ्रष्टाचारको विरुद्धमा पनि अब बालेन जानुपर्छ, जस्तै
यो काठमाडौँको कोठा भाडा पनि अब सरकारले निर्धारण गर्नुपर्छ होइन,
गर्नै पर्छ। यो धेरै पहिलादेखि निर्धारण गर्नुपर्ने थियो र पैसा पनि ब्याङ्क मार्फत, घर भाडा पनि ब्याङ्क मार्फत तिर्नुपर्छ होइन। यहाँ त हो, यहाँ त आज ल्यायो भोलि घरबेटीले अर्को मान्छे राम्रो मान्छे पाएर अलिकति 2,000 बढी दिन्छु भन्ने मान्छे पायो भने त्यसलाई बिचरा बिचरा सामान ल्याऊ राख।
ब्याङ्क मार्फत तिर्नु पर्यो।
एउटा घर सर्दाखेरि तपाईँको कति हजार खर्च हुन्छ? 50 देखि 60,000 रुपियाँ खर्च हुन्छ तपाईँको होइन।
हुन्छ, हो
कोही कोही त 1.5-2 लाख पनि खर्च हुन्छ। अनि तपाईँ एक वर्ष भएको छैन बसेको निस्की भन्छ तपाईँको, 6 महिना भएको छैन बाल बढाइदिन्छ, त्यो पनि आकाश चुनी गरेर।
हुन्छ। यसो सबै निर्धारण बालेन सरकारले गर्नुपर्छ, हुनुपर्छ होइन।
हुनुपर्छ, हुनुपर्छ, गर्नुपर्छ, राइट now immediate, अहिले गर्नुपर्छ। त्यो चाहिँ अत्याचार भएको छ मानिसहरूलाई
तर सुकुम्बासीमा त्यो जसरी डोजर चलाएन, अन्याय अत्याचार गर्यो भन्ने छ नि, यसलाई कसरी हेर्नु भएको छ?
होइन। कसरी अन्याय र अत्याचार भयो? जुन सरकारी जग्गाहरू होइन हो, रेल सुकुम्बासीहरूलाई तपाईँले देख्नुभयो त 8 तले घर पनि सुकुम्बासीको हुन्छ,
देखियो।
राजनीतिक नेताको घर पनि सुकुम्बासीमा हुन्छ, महल डिपार्टमेन्ट स्टोर पनि सुकुम्बासीमा हुन्छ। खोला नाला पिचेर तपाईँको सुकुम एउटा फ्री जनतालाई स्पेस खै त यहाँ भूकम्प आयो भने जाने ठाउँ छैन तपाईँको। त्यो दुर्गन्धले गर्दाखेरि दिन रात यहाँ मानिसहरू कति पैसा खर्च भएको छ मेडिकलमा, अस्वास्थ्य। 10 वर्ष मानिस चाहिँ छिटो ढिला मर्ने मानिस 10 वर्ष मानिस छिटो मरिराखेको छ।
हो।
हर कुरामा तपाईँको खाद्यान्नमा नियन्त्रण गर्नु पर्यो, मिसावटमा नियन्त्रण गर्नु पर्यो, कालो बजारमा नियन्त्रण गर्नु पर्यो होइन। जनता आफै पनि योग्य हुनु पर्यो क्या,
के त बालेन सरकारले जसरी अहिले सुकुम्बासी बस्ती भत्काइरहेको छ, डोजर चलाइरहेको छ नि, अब ती भूमिहीनलाई सुकुम्बासीलाई जग्गा दिन्छ लाल पूर्जा देला त?
दिनुपर्छ, दिनुपर्छ।
रेल भूमिहीनलाई दिनुपर्छ, हुकुमवासीलाई होइन, रेल भूमिहीनलाई दिनुपर्छ। अनि कतै कतै अब जसरी काठमाडौँका खोला नाला अति आवश्यकता थियो त्यो अब देशभरिका सुकुम्बासीलाई चाहिँ एकैचोटि हटाउनु नहुने हो भन्ने चाहिँ अलिकति मलाई पनि लागेको छ। लागेको कुरा भन्नुपर्छ, किनभने अब व्यवस्थित भयो भने त व्यवस्थित गर्दै राख्नु पर्यो सबैलाई, होइन? कुनै पनि मान्छे अब बाटोमा सुत्नु भएन, फेरि सुकुम्बासीबाट हटाएर बाटोमा सुत्नु भएन, अकाल मृत्यु हुनु भएन, होइन?
होइन, दुईजनाले त मृत्यु गरिसके, मृत्यु भइसक्यो। यहाँ त भन्न थाले बालेन सरकार हत्यारा सरकार भयो,
हेर्नुहोस्, यहाँ मृत्यु भनेको बोयफ्रेन्डले होइन लभ गर्न छोडेर पनि ह्याङ भएर मरेका छन्, होइन? त्यसलाई के भन्ने, के भन्ने त्यसलाई? बाउले गाली गरेर छोरालाई त जड्या भइस् भनेर गाली गर्दा छोरा ह्याङ भएर मरेछ, त्यो बाउ दोषी भयो त? मेरो छोरालाई रक्सी नखा भनेर मैले गाली गरेँ, छोराले गएर ह्याङ गर्यो, के त्यो बाउ दोषी भयो? सुकुम्बासीबाट हटाएर उनीहरूलाई बिचल्ली बनाएर रोडमा छोडाए भए हो, होइन? जब एउटा सुकुम्बासीलाई एक ठाउँबाट लगेर अर्को ठाउँमा व्यवस्थित गर्छ, राज्यले मेडिकलदेखि लिएर खाना लाउन सबै दिन्छ भने त्यसलाई त वाह वाह भन्नु पऱ्यो नि, वाह वाह भन्नु पऱ्यो नि। त्यसो भए अरूले के गर्ने त? हामीहरू त बालतिर बसिराखेको छौँ त, स्वागतयोग्य काम हो, त्यसलाई विरोध गरिराख्नुपर्ने।
स्वागतयोग्य काम भयो होइन?
यो भाँड भैलो अहिले मैले देखाएको छु कतिहरू अब भनौँ न त्यो सुकुम्बासीको नाममा अब फेरि गरिखाने बाटो गरेर होइन, त्यही सुकुम्बासीहरूलाई उठाएर नारा बाजी यहाँ हुँ, होइन, त्यो होइन।
होइन, अब हर्क साम्पाङलाई चिन्नुहुन्छ नि तपाईँले?
चिन्छु, राम्ररी चिन्छु।
हर्क साम्पाङजीले बालेनको राजीनामा माग्नु भएको छ क्या,
किन किन माग्नुपर्ने, किन
सुकुम्बासीमाथि चाहिँ अन्याय अत्याचार भयो अरे,
अन्याय अत्याचार कसरी भयो? एकचोटि म उहाँलाई प्रश्न सोध्न चाहन्छु। हर्क साम्पाङज्यू, अन्याय अत्याचार कसरी भयो? के तपाईँको सुकुम्बासी लगेर बाटोमा छोडे बालेनले? के तपाईँको सुकुम्बासीलाई बालेनले भात खान दिएनन्? के तपाईँका सुकुम्बासी साँच्ची नै भूमिहीन थिए? रुकुममा घर भएर काठमाडौँमा जागिर पाए, काठमाडौँमा कोठा बाल महँगो भएर त्यहाँ के अरे जग्गा सरकारी जग्गा ओगटेर बस्यो भने त्यसलाई सुकुम्बासी भन्नु मिलेन नि, मिले त?
मिलेन।
अनि
अब सुकुम्बासीको मुद्दा चाहिँ हर्क साम्पाङले हामी उठाउँछौँ भन्दै हुनुहुन्छ कि,
उठाउनुहोस्, जय हो तपाईँलाई, उठाउनुहोस्, गरिबलाई न्याय दिनुहोस्, होइन? तर राजीनामै किन क्या
डोजरे सरकार काम गरेन भन्दै हुनुहुन्छ, भत्काउने मात्रै जानेछ, विकास गर्न के कहीँ के जाने थियो भन्छ,
डोजेर होइन? विकास न, हेर्नुहोस्,
जनताको आँसुसँग खेलेर के चाहिँ विकास गर्न खोजेको भन्न थालिसके।
जहाँ जहाँ विनाश बिनाको विकास हुँदैन क्या। Destroy and build, first you destroy and build. हेर्नुहोस्, पहिला विनाश हुन्छ अनि त्यहाँबाट विकास हुन्छ कि, होइन? त्यो त डिस्ट्रोय गरेपछि फोहोर फालेपछि मात्रै सुगन्धित हुन्छ,
तर देशभर बालेनको विरोध बालेनको विरोध भइरहेको छ, बालेन सरकार मुर्दाबाद।
होइन? होइन होइन, देशभर होइन, केही झुन्डाहरू होइन,
हेर्नु न, पोखरामा त्यत्रो जनसागर उर्लिएको छ,
को त त्यो कोत्रो त्यत्रो 200 जनाको के अरे समूह छ नि, त्यसलाई कोत्रो त्यो तपाईँहरूको मिडियाले बिगाइरहेको छ क्या। हामीले देखाएको छ नि त्यो कोत्रो त्यत्रो रे, के भनेको थियो तपाईँले? 200 जना पनि छैन त्यहाँ टाउको गर्ने
200 जना थिएनन्
थिएनन्।
पोखरा, पुरै रोड त पुरै कब्जा थियो त।
हेत्तेरिका, पोखराको गल्ली कत्रो छ भने 50 जना हिँड्यो भने त्यो टन्नै हुन्छ। अनि त्यहाँ रमाइलो हेर्ने रमेतीहरू कति हुन्छन्? त्यो सबै चाहिँ आन्दोलनमा उत्रेको भने तपाईँ
दाङमा त रासपाका नेताहरूलाई प्रवेशै निषेध भइसक्यो,
सुन्नुहोस् सुन्नुहोस्, मैले तपाईँहरूलाई के भने, अझै पनि देशमा यो भ्रष्टाचारले कुम्लाएको प्रशस्त पैसाहरू छन्, होइन?
छिर्नै नदिने रे।
चुनाव हारेर त्यो 5 स्टारमा बसेर जनताको रगत चुसेर मोज गर्नेहरू, होइन? ठुला ठुला प्रहरी अफिसरहरूलाई धम्काएर तेरो जागिर खाइदेऊ, यो गर्नुहोस् भनी भनेर आफ्नो भाइ भतिजालाई लुट्न पठाएर खुकुरी हनाएर जनताको पैसा लुट्नेहरू त आज चुपचाप लाएर बस्नु परेछ नि त। तिनीहरूले त फेरि त्यही अधिकार खोज्छन्, त्यो अधिकार खोज्नलाई केही समय परिचालन गर्छन्, पैसाले मानिसहरूलाई हिँडाउँछन्। त्यो मात्रै हो के, यो केही पनि होइन तपाईँको।
हेर्नुहोस् त, ट्रेड युनियन पनि खारेज भयो,
हुनै पर्थ्यो,
सडकमा रोइक्राइ गरिरहेका छन्, विद्यार्थी युनियन खारेज भयो।
हुनै पर्थ्यो। के विद्यालय राजनीति गर्ने ठाउँ हो? संसारमा कहीँ देख्नुभएको छ? आज मै बाध्य भएर मेरो छोरालाई विदेशमा पठाउनु पर्यो यार, त्यो कारणले म सुकुम्बासी भएँ। के भयो म सुकुम्बासी भन्ने? किन यो देशमा राजनीति भयो, मेरो छोराले राम्रोसँग पढ्न पाएन भने विदेश पठाउनु पर्यो।
होइन, बालेनजीले भन्नुभएको छ यदि राजनीति सिक्ने हो भने चाहिँ गुरुबाट राजनीति सिक, तर कसैको पार्टीको छत्र छायामा नछिर भन्दै हुनुहुन्छ।
हो हो, राजनीति शास्त्र पढ, गुरुबाट राजनीति सिक, राजनीतिज्ञबाट सिक, चाणक्यलाई फलो गर न, चाणक्य विद्या पढ, कुशल राजनीतिक बन, राजनीतिज्ञ बन। क्या ढुङ्गा हानेर राजनीतिज्ञ कहिले बन्दैन, मान्छे मारेर राजनीति कहिले बन्दैन, मान्छे मारेर
तर अहिलेसम्मको हाम्रो देशका नेताहरूको पृष्ठभूमि हेर्दा त नेता मार्दै ढुङ्गा, के अरे मान्छे मार्दै ढुङ्गा हान्दै आएको छन् नि, टायर बाल्दै सडकमा।
हो। त्यही भएर त अहिले सबैको स्वाहा हुँदैछ, सबैको जेल जानलाई बाटो खुरुर खुल्दैछ। तर्सेर तपाईँलाई थाहा छ 30 जनाभन्दा बढी नेताहरू त तल्लो बाटो अन्डरग्राउन्ड भागिसके।
30 जना नेता भागिसके, को को भागे गुरु? ठ्याक्कै भन्नुहोस् न।
अब त्यो नभनौँ होइन, भागिसके, 30 जनाभन्दा बढी भागिसके, देशै छोडिसके, भागिसके।
देशै छोडिसके, बालेनको डरले तर्सिएर होइन?
बालेनको डोजरले तर्सेर होइन, कानुनी राज्य बन्दैछ। हामीले हिजो कुम्लाएका गरेका अपराधहरूमा अब हातगडी लाग्ने भयो भनेर डराएर
भाग्छ बिचौलिया। अब
हो हो भाग्नै पर्छ। तर भाग्न दिनु हुँदैन है। अहिले नै प्रहरीले एकजना मानिसहरूलाई पनि होइन, त्यस्ता मानिसहरूलाई भाग्न दिनु हुँदैन। बोर्डर सिल गर्नुपर्छ, एयरपोर्ट सिल गर्नुपर्छ। कुनै पनि व्यक्तिलाई जति उम्के उम्के होइन, अब उम्किन दिनु भएन। हेर्नुहोस् त, शेरबहादुर देउपाको जोडीलाई ल्याउन अब कम्ती गाह्रो छ।
सिङ्गापुर छन् उनीहरू त मोज मस्ती भइरहेको छ।
कसले भनेको, हिजो मात्रै हङकङबाट फोन आएको थियो, हङकङमा चाहिँ घुमिराखेका छन् भनेर भन्दै थियो।
ए हङकङमा छन् रे, के नेपाल ल्याउला कि नल्याउला?
ओहो
रेड कर्नर नोटिस जारी गर्ला कि नगर्ला?
हेर्नुहोस् हेर्नुहोस्, रेड कर्नर नोटिस इन्टरपोल भन्नेमा पनि तपाईँको त्यति सजिलो छैन कि मानिसलाई ल्याउन। हाम्रो दुई देश बिचको ट्रिटी भएको छ कि छैन, prison exchange treaty, criminal exchange treaty भन्छ क्या, अपराधीहरूलाई यताबाट उता साटासाट गर्ने ट्रिटी छ कि छैन? त्यो छैन, हङकङसँग छैन होइन। त्यसैले अब त्यो ल्याउनलाई कठिनाइ छ,
त्यसो भए नेपाल आउँदैनन् उनीहरू।
धेरै गाह्रो छ, धेरै गाह्रो छ।
यी पुराना नेताहरूको बासा खोरमै हो।
हो, मैले तपाईँहरूलाई धेरै वर्ष अगाडि, 3 वर्ष अगाडि पनि भनेको थिएँ, यिनीहरूको के के हुन्छ भने प्रचण्डलाई पितृदोष छ, यो हुन्छ होइन, शेरबहादुर देउपालाई यो हुन्छ, के अरे केपी शर्मा ओलीलाई यो हुन्छ, मैले भनेकै थिएँ। जे भन्यो त्यही भयो होइन। म त अझै पनि
अब ठ्याक्कै भन्नुहोस् न त, बालेनको भविष्य कस्तो छ? बालेनको राजनीतिक भविष्य
एकदम उच्च छ, तर धेरै खतरा र धेरै जोखिमपूर्ण बाटोहरूबाट उहाँ क्रस गर्नुपर्छ।
जोखिम छ, चुनौती छ।
जोखिमपूर्ण बाटोहरू, चुनौती छ, खुकुरीको धारमा टेकेर जानु छ।
बालेन खुकुरीको धारमा टेकेर जान सक्ने क्षमता छ कि छैन?
छ छ छ छ।
तागत छ कि छैन?
जसरी जङ्गबहादुरको इतिहास पढ्नुहोस् त, उहाँ देश निकाला गरेको व्यक्ति हुन् होइन, फेरि स्वदेश आए र जङ्गबहादुर बने। त्यस्तै बालेनलाई पनि त्यो अवस्था छ होइन। तर सक्षम भएर लड्नु पर्यो। बालेनले खुट्टा कमाउने बित्तिकै बालेन सिद्धियो। एक किसिमले बालेनले खुट्टा कमाएर तल तान्ने बित्तिकै बालेन सिद्धिन्छ। त्यसैले खुट्टा नकमाउनुहोस्, अगाडि गो हेड,
खुट्टा नकमाउनुहोस्, तपाईँहरू पछाडि साहस दिनको लागि तयार हुनुहुन्छ?
नकमाउनु। सबैजना राम्रो राम्रो बाटोको लागि हिजो केपी शर्मा ओलीको जय जय भनेको हामी नै होइन, शेरबहादुरको जय जय भनेको हामी नै होइन, हो नि त।
हो
अनि
हो।
राम्रो गर्ने, यो राष्ट्र बनाउँछु भन्नेको पछाडि को लाग्दैन, को लाग्दैन? आज एउटा हजुरबाउले नाति पाएको छैन, एउटा बाउले छोरा पाएको छैन, सन्तान भएर पनि सन्तानविहीन परिवार बन्नु परेको छ। यो कसले? यो राज्यले। आजभन्दा 42 वर्ष अगाडि यो राज्य संसारको धनी राष्ट्रमध्येमा एक पर्थ्यो। 42 वर्षमै यो राज्य संसारको गरिब राष्ट्रमध्येमा एक पर्यो। कसरी सोच्नुहोस् त,
अब ठ्याक्कै भन्नुहोस् न, बालेन सरकार 6 महिनामा ढल्दैछ दुर्गा प्रसादजीले
कसले भने? अब उहाँले भनेका कुराहरू सबै पुग्छन् भन्ने छैन है।
आफै ढाल्ने रे। आन्दोलनमा ट्रेड युनियन, विद्यार्थी युनियन, सुकुम्बासीहरू सब एकताबद्ध भएर आऊ हामी आन्दोलन गरौँ।
कहाँ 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 गर्दै हुनु होइन।
म काठमाडौँ आइसकेँ भन्दै हुनुहुन्छ, छाती पिट्दै हुनुहुन्छ तपाईँ।
त्यो कति कुराहरू अब उहाँ एउटा त भावनाको रोगी हुनुहुन्छ होइन, उहाँ गीता पढ्नुहुन्छ, उहाँले कसैलाई रोएको देख्नुहुन्न, आँसु देख्नुहुन्न होइन, त्यो भएर आवेशमा आएर भन्नुभयो होला होइन। तर त्यो भन्दैमा सरकार ढल्ने भन्ने छैन तपाईँको
बालेनलाई त चेतावनी दिनुभएको छ,
होइन। त्यो दिनुहुन्छ, सुकुम्बासी गए होलान्, पीडामा बसे होलान् होइन। दुर्गा प्रसाई एकदमै भावनाको रोगी हुनुहुन्छ कि कुनै पनि मानिस गरिब रोएको हेर्न सक्नुहुन्न है।
भावनाको रोगी।
कतिलाई म उहाँलाई राम्रोसँग चिन्छु के, ती गरिबहरू रुन गए होलान्, ती सुकुम्बासीहरू रुन गए होलान्, दुर्गा सर अब हामीलाई बचाउनु पर्यो भनेर होइन, उहाँले भनिदिनु भयो होला होइन। तर उहाँले भन्नुभयो भन्दैमा त्यही गर्नुहुन्छ भन्ने केही पनि सुनिश्चित छैन
अब भारत र चाइनाले कैलाश पर्वत जाने, कैलाश मानसरोवर जाने बाटो दुई बीच सम्झौता गरेका छन्, व्यापारिक सम्झौता गर्ने त्यो बाटो खोल्ने निर्णय गरेका छन्। तर नेपाललाई नसोधेर र नेपालले पनि त्यो हाम्रो भूमि हो, हामीलाई नसोधेर तिमीहरूले प्रयोग गर्न पाउँदैन भनेर नेपालले एउटा अडान राख्यो। राखे लगतै फेरि भारतले पनि एउटा नोटिस जारी गर्यो, तिमीहरूको भूमि होइन त्यो, तिमीहरूको आधार प्रमाण पुग्दैन, दाबी पुग्दैन भनेर जवाब दिएको छ। के होला अब?
होइन। त्यसमा चाहिँ बालेनले डह्रो भएर होइन इन्टरनेसनल कोर्टमा जानु पर्यो र हाललाई चाइनामा गएर पनि चाइनाको सरकारसँग पनि कुरा गर्नु पर्यो, जसरी महेन्द्र राजाले कुरा गर्नुभएको थियो होइन, त्यसरी नै उहाँ जानु पर्यो र चाइनासँग पनि कुरा गर्नु पर्यो, इन्डियासँग पनि कुरा गर्नु पर्यो। र ग्रेट ब्रिटेनसँग हाम्रो नक्सा छ, त्यो पुरानो नक्सालाई झिकाउनु पर्यो र इन्टरनेसनल कोर्टमा जानु पर्यो होइन, त्यो अनुसार काम गर्नु पर्यो। यो हाम्रो भूमि हो, हिजो पनि हाम्रो थियो र आज पनि हाम्रै हो र भोलि पनि हाम्रै रहन्छ।
फिर्ता लिनुपर्छ होइन, हाम्रै भूमि होइन।
लिनै पर्छ, लिनै पर्छ, लिनै पर्छ,
यो विषयमा बालेन चाहिँ कठोरता भएर अगाडि बढ्ला।
बढ्नुपर्छ। हिजो ग्रेटर नेपालको फोटो राख्ने उहाँ होइन, आज कठोर भएर उभिनु भयो भने त जनताले हान्छ झापु, मै हान्छु। आज बालेनलाई गुड भन्दैछु, भोलि मै झापु हान्छु।
देशको पक्षमा, आफ्नो सार्वभौमको पक्षमा जाग्नुपर्छ होइन।
उभिनुपर्छ, उठ्नुपर्छ, जाग्नुपर्छ, उठ्नुपर्छ,
के त भारत भ्रमण बालेनको हल्ला पनि चलिरहेको छ के त्यहाँ गएपछि आफ्नो शिर ठाडो बनाएर के हाम्रो भूमि हो लिपुलेख लिपियाधुरा भन्ने त्यो आँट हिम्मत तागत देखाउला नि त।
देखाउनु पर्छ, देखाउनु पर्छ। र पहिलो प्रस्तावै त्यो राख्नुपर्छ लिपुलेखको। बल्ल नेपाली जनताले ओले वा बालेन भन्ने छन्।
हाम्रो भूमि छुन पाउँदैनौँ हाम्रो अधिकार बिना, हाम्रो अनुमति बिना होइन।
हो, किन तिमीसँग नि संयुक्त राष्ट्रसङ्घ छ क्या? यो देश संयुक्त राष्ट्रसङ्घको सदस्य हो के, भारतको मात्र सदस्य होइन। तिमीसँग संयुक्त राष्ट्रसङ्घ छ, त्यसैले तिमी नडराऊ होइन, मेरो भूमि मेरो हो भन। बरु त्यसमा संयोगता हुनसक्छ। को भारतको भूमिबाट हामीलाई के अरे समुद्रको बाटो छैन, त्यताको भूमि हामीलाई देऊ, बरु तिमीहरूलाई चाहिन्छ भने त्यो भूमि त्रिपक्षीय, नेपालले पनि युज गर्ने, भारतले पनि युज गर्ने, चाइनाले पनि युज गर्ने, त्यसरी ट्रिटी गर्न सकिन्छ होइन।
सम्झौतामा आउला त भारत।
आउनुपर्छ, त्यसको बाउको साझी राखेर आउनुपर्छ। अरे मोदीलाई बनाएको नेपालले हो क्या? मोदी मोदी बने होइन, मोदीलाई बनाएको पशुपतिनाथ र दक्षिणकालीले हो। दक्षिणकालीमा 3 वर्ष तपस्या गरेर यही कालीले खान्छ मोदीलाई, कसम खाने छैन, म रुद्राक्ष छोएर कसम खान्छु, यही कालीले खान्छन् यदि नेपालको भूमिलाई हडप्न थाल्यो भने। जसरी पाथीभारालाई छुन खोजेर अहिले के हालत भयो केपी शर्मा ओलीको, त्यही हुन्छ मोदीको।
बालेन झुक्दैनन् होइन, झुक्नै पर्छ।
झुक्नु हुँदैन,
बालेनको अगाडि नरेन्द्र मोदी झुक्नुपर्छ होइन।
झुक्नै पर्छ, झुक्नै पर्छ। त्यति मात्र होइन, we are the creator of world. आज भारतलाई भारत बनाउनुको हामी हौँ क्या नेपाली? नेपाली बिना अझै पनि काश्मीर भारतले आफ्नो नियन्त्रणमा राख्न सक्दैन, यो ग्यारेन्टी हो। आज ग्रेट ब्रिटेन भन्छन्, ग्रेट ब्रिटेन कसले बनायो? नेपालीले। फकल्यान्ड आइल्यान्डमा झन्डा गाड्ने को थियो ग्रेट ब्रिटेनको? नेपाली भने होइन। हामीले संसार बनाएको होइन, संसारले हामीलाई बनाएको होइन क्या। त्यो भएर संसारका हरेक राष्ट्रका राष्ट्र प्रमुखहरू हामीसँग झुक्नुपर्छ कि हामी उनीहरूसँग झुक्ने होइन। जसरी राजा महेन्द्रले झुकाएका थिए, जसरी राजा वीरेन्द्रले झुकाएका थिए,
त्यो पालो त्यो जिम्मेवारी अब बालेनमा आएको छैन।
हो त्यो जिम्मेवारी बालेनमा आएको छ।
सबलाई झुकाउँछन् बालेन, त्यति शक्तिशाली हुन्छन् होइन।
भरे किन नहुने?
हाम्रो माटै त्यस्तो छ, उर्वरै त्यस्तो छ, शक्ति छ। अनि एउटा गोर्खालीले तपाईँको 100जना के अरे गोराहरूलाई छिनाएको थाहा छ कि छैन तपाईँलाई? 4000 के अरे सिपाहीहरू के अरे ब्रिटेनको सिपाही, इस्ट इन्डियाको सिपाहीहरू आउँदाखेरि तपाईँको 200जना, 180जना, 72जना सिपाहीहरूले लखटेको इतिहास छ त। त्यही पनि सुत्केरी हामीहरूले। अनि
गोर्खाली होइन, त्यो तागत देखाउँछ, त्यो गोर्खाली कहिले झुक्दैन।
गोर्खाली हो हामी, हो, झुक्दैन, ऊ मर्छ तर झुक्दैन।
हस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद।
जय हो।
जय।